हेर हेर पूर्वबाट झुल्किएछ घाम, यो छातीमा
मुस्कान तपाईँलाई राम्री देखेर काजीले लभ गरेको होइन, पैसाको लागि लभ गरेको।
काजी यहाँ आयो भने
लेखिसक्यो काजीको नाम मुस्कान मुस्कान। दर्शकबिन, अब श्रीमानले आफ्नो श्रीमती लिएर जानै पर्यो। सासूले काजीलाई लिएर जान्छ जाँदैन यो पछि नै थाहा हुन्छ। र आज परिवारै खुसी छ।
तपाईँ आउँदा ऊ आयो भने एकचोटि
सौता सौता सासु बुहारी थियो होइन, अब मिलन भइसक्यो। अब अन्तिम क्षणमा छौँ, श्रीमान खुसी छ। अब उहाँको सार सामानहरू हामी प्याक गर्नेछौँ। ल जाउँ सर है भाइ, ल जाउँ, ल हामी प्याक गर्नेछौँ। आउनुहोस्, तपाईँ पनि सघाउनुहोस्। अब तपाईँले पनि आफ्नो माया पाइहाल्नुभयो। ल आउनुहोस्, ल यहाँनिर, ल हामी अब प्याक गर्छौँ। ल ए ल ल भन्नु त, लु नानी कहाँ छ सामानहरू? अरू सामानहरू कहाँ छ तिम्रो? सामानहरू कहाँ छ? कुन गाडी के बोलाउनु न, लु बोलाइहाल त, ल लु बोलाइहाल ल।
बोलाइहाल्छ नि दाइ, टेन्सन नलिनु न।
त्यसको ब्लक गर नम्बर काजीको यहाँबाट,
काजीको नम्बर ब्लक गर, फेसबुक आइडी ब्लक गर, फोन रिसेट गर।
ब्लक गर्नु उसको, सबै ब्लक।
त्यो फोन मलाई दे, यो फोन तिमी चलाऊ।
ठिक छ त, नफुटेको फोन दिनु। लु लु यता सामानहरू गरौँ त, हामी पनि समय दिनु, हामी पनि जान्छौँ, ढिलो भयो रात पऱ्यो।
भोलि गएर अर्को फोन म तिमीलाई दिन्छु, यो फोन म चलाउँछु।
गुड, यस्तो पो हुन्छ त श्रीमान भनेको त। ल
उसको लागि उसको फोन मैले राखिरहेको छु क्या, पुरानो फोन
हो त्यो मायाले नै राखेको है, पुरानो भए तापनि फाल्ने माया लाग्यो होइन।
कसम दाइ फ्याल्ने माया लाग्यो।
एउटा श्रीमतीको एउटा कोमल हातले, फुल जस्तो हातले छोएको फोन पो त होइन।
डिस्प्ले गएको थियो होइन, डिस्प्ले गएको थियो, त्यो पनि बनाइदिइवरी राखिदिइरहेको
हो एकदमै खुसीको खबर। ल लु बहिनी, लु कसलाई फोन गर्नुभएको? गरौँ न, हामी जान्छौँ हामी पनि।
छु। लु छिटो गर त, ल
लु गर्नु त, लु तपाईँले सघाउनु न, यहाँ प्याक गर्नु सामान।
एकछिन मेरो कसलाई कल गर्नु।
लु फोन गर्नु, कुन कुन सामानहरू के के छ?
लु छिटो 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 गर, छिटो गर, छिटो गर।
ल आउनु तपाईँ, सघाउनु त, प्याक गर्नु।
म उता मकै लिएर जानु
लु यता आउनु त, लु मकै पिसेर आज मकैको ढिँडो र लोकल कुखुरा खाने हो होइन?
होइन हो, मकै बोक्न जानुपर्ने भनेको गाडी लिएर।
ए ल ठिक छ, ल ल चाबी पो लगाएर गएछ त नि। ल ए त्यही भएर बहिनीले फोन गर्नुभएको होला चाबी। ए हजुर यहाँ सुन्नु त, यहाँ को हुनुहुन्छ? चाबी लाएर जानुभएछ, चाबी लाएर जानुभएछ। यो क्या चाबी? ए आउँदैछ? ए ल ल ल लु लु गरौँ त ल। यहाँ उहाँले बिचरा फोन थिच्दै थिए हुनुहुन्छ, चाबी लाएर गएछ। सामानहरू प्याक गरेर अब हामी जान्छौँ। दिनु दिनु त्यसो नगर्नु है, त्यसरी श्रीमान श्रीमतीसँग उसले त फकाइरहेको, त्यसो नगर्नु। कोमल हुनुपर्छ मान्छेले जिउनको लागि, जहिले पनि जिउन चाहिँ हिँड्नको लागि, जिन्दगी सजिलो बनाउनको लागि कोमल मन हुनुपर्छ।
दिदी, हेलो दिदी,
त्यो चाहिँ पहाडमा चाहिँ फुलिरहेको रातो रातो फुल, सेतो सेतो फुल जस्तो कोमल मन हुनुपर्छ। जसको मन चाहिँ तपाईँको पत्थरको ढुङ्गाको हुन्छ, त्यो मान्छेको जीवनमा जहिले पनि यस्तै आँधी बेरी तुफान आइरहेको छ जीवनमा होइन।
त्यो तुफानलाई चाहिँ रोक्न जान्नु पर्यो,
रोक्न जानु पर्यो। र जो मान्छेको मनमा, मनभित्र दिलभित्र गुराँसको फुलै फुल छ, त्यो मान्छेको मन, त्यो मान्छेको जीवनमा जहिले पनि उजाडै उजाड आउँछ। त्यस कारणले कोमल मन बनाउनु छ बहिनी, त्यसरी झर्की फर्की गर्नु हुँदैन। भाइको नि कोमलै मन रहेछ, एकछिन रिसाउने एकछिनमा खुसी हुने, यस्तै हुनुपर्छ मन है त। के हो, के छ
बिगार्छ होइन। आज के बार होला?
अझ? के भएर हो?
आइतबार हो, सोमबार।
सोमबार हो।
के बिग्रिएको छ र? केही पनि बिग्रिएन। त्यही त नि, एक चेन बिसिन्छ र एउटा पोतेको
कति पर्छ अरे पोते?
त्यही 50-60 रुपियाँ पर्ला।
सिन्दुर
त्यही त हो नि, 20-30 रुपियाँ।
त्यति पनि सिन्दुर लाउन सक्नु भएन तपाईँ?
अनि कति नै लाग्छ र अहिले गएर गरौँला न, के भयो त? त्यति बेलाको अवस्था नै घरमा त्यस्तो थियो क्या, हजुरबा खसिरहेको थियो क्या, त्यही भएर हुँदैन थियो।
ओ 50-60 रुपियाँको सिन्दुर। ए हजुरबा खसेर पो सिन्दुर पोते नगरिदिएको रहेछ त।
5-5 वर्षसम्म त खसेको थिएन र त तेरो हजुरबाउ।
अब हालिदिन्छ नि त सिन्दुर।
खै अङ्कल
ल रातो साडी किनिदिनु, साडी लगायो, साडीमा मात्रै राम्रो। ल साडी किनिदिनु नकिनिदिनु?
बहिनीलाई यहाँ लिएर कपाल
साडी भाइ, साडी मात्रै राम्रो देखिन्छ।
हजुर, साडी त छँदैछ उसको,
छ घरमा साडी?
थाहा छैन, थाहा छैन।
घरमा छ छैन? साडीसँग लाउनु मात्रै राम्रो देखिन्छ नि फेरि।
राम्रै के भन्छ त्यही किनिदिन्छु भरे।
हो
तर अहिले नै भन्ने चाहिँ सकिँदैन नि फेरि।
हो कसले कसले?
फोन उठायो कि क्या हो? अन्त बोलिरहेको छ कि थाहा छैन।
अब सिन्दुर पोते हालिदिन्छ, टेन्सन नगर्नु, सिन्दुर पोते लगाइदिन्छ
छोड आउँछ नि।
होइन। अब उयो पनि गरिदिन्छ भाइ।
जाने हो
त्यो यहाँ सुन्नु है, अर्को कुरा, बेदर्ता पनि गरिहाल्नु।
हजुर, नानीको जन्म दर्ता बेदर्ता गरिदियो म दिल्ली जान्छु, गइहाल्नु।
नै त अब आज लिएर जान्छु हामी।
यता आउनु न।
आज लिएर जान्छौँ होइन, अब उसको बाबालाई पनि लिएर जाने, लगेर अनि बनाइदिने,
आज लिएर जाने, भोलि पाहाड जाने सरक्कसँगले होइन। नानीको जन्म दर्ता बेदर्ता बनाइवरी आउने।
अँ ठिक।
नानीको पनि बनाइदिने।
यहाँ सुन्नु,
हजुर।
अनि है गरेर के हो बताइ,
गुनासो केमा छ थाहा छ? अहिलेसम्म सिन्दुर पत्ते पनि हालिदिएको छैन, जन्मदर्ता नि बनाइदिएको छैन, बिहे दर्ता नि बनाइदिएको छैन भनेको छ।
मैले त के भनेको थिएँ नि, नानीको बेदर्ता
अब गएर बनाइदिने हो।
अब जन्मदर्ता पनि बनाउने।
जन्मदर्ता, नानीको जन्मदर्ता होइन, अब यहाँ बे गर्नुभन्दा पाहाडमै गरौँ न, सिन्दुरपति उतै गरौँ
नानीको उमेरले अब कति छन् होइन,
ओ हेर्नु त कति राम्रो नानी छ, यस्तो राम्रो नानी छ यार।
भनेर चाहिँ मैले भनेको थिएँ। कता के हो सानी,
अनि हो कि होइन? कति राम्रो छ नानी।
राम्रै छ नानी त,
अनि यस्तो नानीको भविष्य उसले अर्कोसँग गयो भने अर्कोले त हेर्दैन नानीलाई, उसले अर्कोले भने अर्कोले त हेर्दैन नानीलाई।
हेर्दैन हेर्दैन।
ऊ अर्कोसँग आएको छ नि होइन, तर पनि मैले माया मारेको थिइनँ नि त।
अँ आमामा
हिजो पनि म हिजो घरमा आउनुभएको थियो होइन, हिजो आउनुभएको थियो।
हिजो आउने बित्तिकै मैले दिदीलाई भनेको थिएँ क्या,
मैले सोधेँ बुहारी कहाँ कहाँ छ भनेर सोधेँ मैले, सोद्धाखेरि छोडेर गइसक्यो भने।
छोरो खोइ हजुरले भनेको
अनि मैले के सल्लाह दिएँ भने खोजेर ल्याउँ, पुलिस केस किन नगरेको भनेर मैले सोधेँ पनि उसलाई।
हौ
अघि बाटोमा हामी पुग्दा पुग्दै जयपुर पुग्दा पुग्दै फोन गर्नुभयो, बुहारी भेट्यो आउनु भनेर।
अब होइन होला। बुमबुम बुमबुम हो, म छोरोलाई बुमबुम ल्याइदिन्छु ल भोलि
मैले मेरो सानो नानी छ, ऊभन्दा पनि सानो नानी छ, उसलाई छोडिवरी आएको छु
बिचरा
ल।
यहाँसम्म, किनकि मेरो पनि बुइनी पनि पर्छ।
कस्तो मैले हिजो नानीको दिदीको नानी हेरेको होइन, मेरो छोरीको याद आएर रातभरि
रुनु भयो,
नानी बिमारी छ अहिले, सुताइदिएको।
त्यसरी नै छातीमा सुताएर सुतेको।
रुनु भयो, तप तप आँसु झऱ्यो,
आँसु चाहिँ झराउँदै कसम रुनु चाहिँ सकिनँ,
रुनु सक्नु भएन। तर भित्रभित्र हृदय त रुयो होला नि त नि,
च्याप।
यस्तो भयो दाइ होइन, त्यो भनेर भनेर युज नै छैन क्या।
छैन।
अहिले पनि मेरो छोरी बिमारी छ है, उहाँ बिमारी भइरहेछ, बुइनीलाई हस्पिटल लगिदिनु भनेर म आएको यता।
अहिलेसम्म नानी बोकेर हिँडेको म। यो के लाग्यो यो?
ओ ल अब
त्यति गरेँ
यो के लाग्यो
गुनासो त्यही छ बिचरा, उहाँको नि इच्छा
होइन।
भयो?
ऊ मम्मीलाई दिदीलाई पनि
आकाङ्क्षा हो।
नक्कली भएको अर्को खोइ, अर्को हात, ए अर्को हातमा त चलाइरहन्छ।
म भनिदिन्छु होइन, नागरिकता बनाइदिनु। अब उमेरले त बनिन्छ कि बनिँदैन बिहा त मेरो पनि मैले माइतीबाटै बनाएको छु, मैले होइन माइतीबाटै बनाएको छु।
यो यता सारिदिउँ।
मेरो पनि छोरीको जन्म त पनि बनाइसकेँ मैले,
होइन, उहाँको त श्रीमानबाट बनिहाल्छ नि।
मेरो चाहिँ बनिएन उमेरले गर्दाखेरि, म 20-21 वर्ष पुग्यो
अँ
मामु भन्यो, मामु भन्यो, मामु भन्यो, यता आउनु भन्यो,
तर बनिएन मेरो चाहिँ। बनाएको छु मैले पनि, मेरो माइतीबाटै बनाएको छु। अब उसको पनि अब बनिएन भने त बनाउनै पर्यो, अब जसरी भए पनि मिलाएर बनाइदिने हो।
हो हो त, हो त।
अब पाहाड लग्छु बनाइदिन्छु भनेको छ।
आने भन्यो, मामु भन्यो, मामु भनेको खोइ।
हेर्नु त श्रीमान र यी काखे बालक हेर्नु केही पनि थाहा छैन, यति मजाले खेल्दाखेरि कतिको खुसी लागिरहेछ अहिले तपाईँलाई, भन्नु त।
त्यही पनि यति महिना पछाडि बाउले भेट्दा कहाँ छ
अनि हेर्नु त, यस्तो यो पो त जिन्दगी, यो पो त माया, यो पो त ममता हो कि होइन?
कहिले हो?
हिजो अघि पनि आउँदै कुरा गर्दै हिँडेको।
अब यहाँनिर 10जना केटी लिएर राख्ने, राति मातेर आउने, त्यस्तो लफङ्गासँग अनि कहाँ हो जिन्दगी चल्छ हौ बहिनी?
कपी गरेँ
यो त आफ्नै खुट्टामा बन्चरो हान्नु जत्तिकै हो नि त, हो कि होइन? त्यस कारणले छोडिदिनु यो नयाँ मायालाई, पुरानै माया ठिक छ, हो कि होइन?
हो सही हो
पुरानो माया ठिक छ नि, पुरानो हुँदैन माया जुनी जुनीलाई। अहिले पनि गीत गाएँ होइन, सुन्नुभएको यो गीत आउँछ तपाईँलाई?
हो सुनेको आउन त आउँदैन, सुनेको आउँदैन यो त।
यो गीत गाउन अलिअलि चाहिँ आउँछ होला। त्यस कारणले गर्दाखेरि हामीले जिन्दगी जिउनको लागि बुद्धि हुनु पर्यो।
बुद्धि हुनु
महावीर पुनले भन्दैन बुद्धि हुनु पर्यो, बुद्धि बुद्धि भयो भने हजुर
दाइ, हेलो दाइ, बस्दै गरौँ न, म दोकान गएर आउँछु, दोकान गएर आउँछु।
त
बाई बाई।
ल त्यो बुद्धि हुनु पर्यो जिन्दगी जिउनको लागि, हो कि होइन?
हजुर हो
आफ्नोसँग जति बुद्धि भयो त्यति सजिलो हुन्छ जिन्दगी जिउनुको लागि। त्यो 4वटा 5वटा बिहे गर्नेसँग अनि जिन्दगी बित्छ बित्छ त, हो कि होइन?
बित्दैन बित्दैन हो।
तपाईँको पनि श्रीमान होला छ नि, कतिजना नानीहरू चाहिँ छ?
छ छ मेरो एउटा छोरा छोरी छ, श्रीमान ट्र्याक्टर कुदाउनुहुन्छ।
के गर्नुहुन्छ श्रीमान चाहिँ? हेर्नुहोस्, ट्र्याक्टर कुदाउँछ, कमाउँछ, ल्याउँछ,
कमाउँछ, कमाउन चाहिँ, तर जाडो छिमेसकेको त्यही हो मेरो पनि।
अलिक नखानु भन्नु नि
होइन, सम्झाएँ, धेरै सम्झाएँ।
ठक्क। अनि जे भयो नि त कमाएर त ल्याउँछ नि त होइन?
अब मैले चाहिँ सोचेँ कमाएर ल्याउनुहुन्छ दुख
अनि चट्ट बनाएर आनन्द श्रीमान श्रीमती चाहिँ यस्तरी पर्खुटी ल्याएर बसेर तातो सुप खाँदै गफ गर्दै बस्नु कति मजा हुन्छ होइन?
होइन, माया गर्नुहुन्छ।
अब उहाँ यहाँ बस्छ चाहिँ कोठामा, भरे श्रीमान यो दिदी आउँछ मातेर होइन? अनि आएर निखुँदाखेरि कति नमिठो हुन्छ भन्नु त।
मैले पनि भोगेकै छु यो।
आफ्नो बच्चा अगाडि खेलिरहेको छ होइन, मामा पापा भन्दै खेलिरहेको छ, श्रीमान अगाडि छ, श्रीमानको छेउमा बच्चाको छेउमा बसेर आनन्दै चाहिँ खानु गफ गर्नु कति मजा हुन्छ, जिन्दगीको स्वादै फाल्टै हुन्छ, हो कि होइन?
हो
त्यो मतुवाहरूसँग चाहिँ कहीँ हुन्छ त, चल्छ त, हो कि होइन?
हुँदैन, चल्दैन चल्दैन। मैले त यो भोगि नै सकेको छु।
हो, त्यस कारणले गर्दाखेरि अब उहाँले फाइनली सोच्नुभयो, एकदमै राम्रो कुरा सोच्नुभयो। अहिलेसम्म केही बिग्रेको छैन, अब
उसले सुर्काएको छु, लान्छु, पुलिस केस गरेर लान्छु भनिरहेको छ। मैले पनि तपाईँहरूको नम्बरले केही तलमाथि केही गरेँ भने म तपाईँहरूलाई फोन गरिदिन्छु डाइरेक्ट।
हामीलाई पुलिसलाई, प्रहरीलाई फोन गर्नु पहिला। प्रहरीले चाहिँ कानुनले गर्ने हो होइन। अब उहाँको आवाज चाहिँ अब कसैले नसुनेको खण्डमा हामीले सम्झिने हो होइन। हामी उहाँको आवाजलाई चाहिँ कानुनसम्म पुर्याउन सक्छौँ, हो कि होइन?
हजुर,
अहिले धेरै छन्, हामीले धेरैवटा भिडियो बनाउँछौँ, खोज्छौँ, हराउँछन्।
बनाउनुहुन्छ, मैले देखेको छु भिडियोहरू धेरै देखेको, म हेरि नै राख्छु नि त भिडियोहरू।
अनि कतिपय महिलाहरूको चाहिँ कुराहरू, आवाजहरू चाहिँ कसैले सुनिदिँदैनन्। त्यस कारणले उहाँहरूको लागि अन्याय र अत्याचारमा परेकोहरूको आवाज बोक्ने हामी हो क्या।
होइन,
आवाज चाहिँ बाहिर निकाल।
अब उहाँको जुन उहाँको सासू, कान्छी सासू चाहिँ मेरो उयो हो नि त, बुइनी, नन्द बुइनी हो। उसको सासू चाहिँ, कान्छी सासू चाहिँ नन्द बुइनी हो होइन। अनि मलाई अब माइजू नै भन्नुपर्छ, ऊ पनि रसाइलीको छोरी, म पनि रसाइलीको छोरी हो। अब दिदी बहिनीको सम्बन्ध हो यो चाहिँ। एकचोटि आएँ, राम्रै थियो, अब कति कुट्थ्यो के गर्थ्यो त्यो त म उसको म कान्छी आमासँगै म बाजेर हिँडेको। रात म ऊ आइछ सोद्धा हुन्छ, उसले बस्नु दिदी भनेर मलाई भन्यो पनि, म बसिनँ, बस्न नसकेर म हिँडेँ। हिँडेपछि मेरो सानो नानी लिएर आएको थिएँ, सुकेरी खुवाउनु ल्याउनु भएको, अब मलाई ल्याउँदाखेरि म हिँडेको थिएँ बाजेर।
हो,
अनि पछि अनि अब खोज्दै आएपछि अब उनीहरूलाई खोजेँ मैले, सारा खोजेँ क्या। मेरो बुढो पनि अहिले हुनुहुन्न, छोडेको मैले, म सिधै यहीँ भनिदिन्छु, छोडेको हो। मेरो बुढोले अब धेरै जाँड रक्सी खाने उयो गर्ने त्यस्तो उयो गर्ने भएपछि मैले छोडेको। म विदेश जाने भन्ने चाहना गर्दैछु। अब छोरी माइतीले हेरिदिन्छु भन्नुभएको छ, अब विदेश जान्छु, कमाउँछु, आउँछु, छोरीको भविष्य हेर्छु, त्यो गर्ने भन्ने मैले विचार गरेको।
एकदमै राम्रो, एकदमै राम्रो, एकदमै। उहाँ चाहिँ तपाईँसँगै आउनुभएको?
होइन, मसँग होइन।
ए यहीँ हो तपाईँको चाहिँ? ए यहीँ हो, यहाँ कोठामा बस्नुहुन्छ? ए ल,
अनि त्यस्तो हो। अब मैले पनि धेरै भोगिसकेको छु। अब मैले त धेरै, मेरो फेरि यस्तो हो नि त, मेरो श्रीमानको चाहिँ दिदीहरूले चाहिँ मलाई भाँडिदिएको हो के, भाँडिदिएको, पुरै घरबार भाँडिदिएको, त्यस्तो गरिदिएको मलाई।
के भयो दिएको? ए ए ए ल, ठिक छ, ठिक छ। त्यस्तो हुन्छ जिन्दगीमा, तर जिन्दगीलाई जिउनको लागि
होइन, उहाँले त बोलाउनुहुन्छ, अझै पनि मेरो श्रीमानले बोलाउनुहुन्छ। म आफ्नो जिन्दगी म मेरो माइतीले अब गरिदिन्छु, सबै थोक गरिदिन्छु भन्नुभएको छ मेरो हजुरबा हजुरआमाले।
हो
मेरो बाबा त बोल्नुहुन्न, मेरो मम्मी खस्नुभएको। मेरो बाबाको न्यात चाहिँ अर्कै छ, कान्छी आमा हुनुहुन्छ घरमा मेरो पनि। मैले धेरै कुरा भोगेर, मेरो कान्छी आमासँग धेरै कुरा भोगेर बसेको मान्छे हो म। घाँस दाउरा मैले पढ्न पनि पाइनँ, भोकै तिर्खै मैले गरेको। अब मेरो बाउको न्यात ठिक छैन, छोरी भन्ने पनि लायकको छैन, त्यस्तो खालको मेरो बाउ छ। मेरो बहिनी अहिले इन्डियामा छ, कमाउँदैछ, उसको हातमा खुट्टामा उभिँदैछ मेरो बहिनी चाहिँ। अनि मलाई किन मलाई माइतीमा छन् मेरो हजुरबा हजुरआमाले मलाई साथ दिनुभएको छ, बाबुआमाले मलाई साथ दिएको छैन।
हो
मेरो अझै पनि न्यात खराब छ मेरो बाउको। अस्ति भर्खर मान्छे काटेर जानुभएको छ, जानुभएको थियो, जेलबाट पनि निस्किसक्नु भएको छ। त्यो हुँदाखेरि अब मलाई मेरो सोच चाहिँ के भयो भने अब म विदेश जान्छु, कमाउँछु, मेरो छोरीको भविष्य हेर्छु भन्ने मलाई त्यति ढोको छ।
हो, यस्तो जिम्मेवार बोकेर हिँड्यो भने त्यो मान्छेको जीवनमा जहिले पनि उज्यालो छाउँछ, सोचेको कुराहरू पुग्छ, त्यो लक्ष्यमा पुगिन्छ।
मैले सबै, मैले नागरिकता, जन्म दर्ता सबै मैले बनाइसकेको छु। अस्ति भर्खर बनाएको मेरो नागरिकता, जन्म सबै नानीको सबै भइसकेको छ। अब नानीले भत्ता पनि खाने बेला भइसकेको छ, सबै मैले गरिसकेको छु। बनाएँ मैले श्रीमानकोबाट बनाएको छु, नागरिकता चाहिँ मेरो माइतीबाट बनाएको, जन्मदर्ता चाहिँ मैले बनाइसकेको छु। अब मैले सोचेँ के गरेको भने म विदेश जान्छु, कमाउँछु, घर परिवार मेरो छोरी छ एउटा साथमा, त्यो छोरीलाई म हेर्छु भन्ने छ।
एकदम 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 एउटा आमा भएर आमाको कर्तव्य निर्वाह गर्नुभएछ।
अझै पनि अहिले पनि फोन गरिराख्नु भएको छ मेरो बहिनीले, उहाँ नानी साह्रै भयो आउनु भन्नुभएको छ। अब यो सकेर त लिएरै जानु पऱ्यो, मैले पनि जिम्मा लिएको छु उसलाई त, अब लिएरै जानु पऱ्यो, उहाँ नानी साह्रै छ भनिराख्नु भएको छ अझै पनि फोन गरेर।
हो हो, ठिक छ। तपाईँको जिन्दगीको शुभकामना दिन्छौँ है। अझै तपाईँको जीवनमा फलोस् फुलोस्, आशिष मिलोस् है। तपाईँको जीवनमा सफलतै सफलताले चुमिरहोस्। तपाईँको जिन्दगीको शुभकामना दिँदै अहिले भने यो जोडी पनि मिलियो, एकदम खुसी पनि लाग्यो होइन। अहिले खुसी लाग्यो।
खुसी नै लाग्यो, धेरै खुसी लाग्यो।
अहिले विभिन्न ठाउँबाट, देशबाट सम्पूर्णले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब जोडीहरूले मिलाइदिनु भयो, धन्यवाद छ। अब के भन्नु, अब दुईजना जोडी आमा अब नानी छ साथमा, अब त्यही भन्नु पर्यो।
त्यही भन्न चाहनुहुन्छ? ल।
अब जोडी मिलाइदिनु भयो, खुसी लाग्यो हामीलाई, गर्वै छ तपाईँहरूदेखि, तपाईँहरूको हामीले आशीर्वाद पायौँ नि त, त्यही भन्न चाहन्छु।
हो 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 एकदम, हो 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 एकदम।
मिलाइदिनु भयो।
ल ठिक छ, अहिलेलाई भने बिदा मागौँ है। हस्, धन्यवाद तपाईँलाई।
गर्न थाल्यो भने घरबार बिग्रिन्छ नि।
काजीको लुगा नलानु,
लाँदैन त, उसले अघि भनिसकेको छ,
राखिदिनु अघि आफै लाने
लाँदैन जा भन्यो।
प्याक स्याक नगर्ने त, तेरो लुगा मात्रै प्याक गरेर हिँड,
काजीको तपाईँ लिएर जानु,
उसले भनिसकेको छ मलाई, सकियो त।
तेरो मात्रै प्याक गर्दा
तेरो सामानहरू प्याक गर, उसको सामान छोड्दै त्यहाँ।
बोराहरू ठुल्ठुलो बोरा।
खली खली उसको खली, तेरो मात्रै प्याक गर, आफ्नै मात्रै प्याक गरेर हिँड।
खली खली। काजीको नलानु, मम्मी लगाइ लान्छ काजीको, पैसा लिनु छ।
यही कारणले झगडा पर्छ क्या घरमा।
वास्तै नगर्नु।
अब झगडा हुने नै होइन।
सुन्नुभयो?
तन्नामा हाल्दा पनि हुन्छ ओइ, तन्नामा पोको पारेर।
तन्ना सन्ना केमा हाल्दै हाल।
सुन्नुभयो?
अब ए यो बुढो, यो मेरो सासू, यो मेरो घर भनिसकेपछि तिमीले पनि दुनियाँको माया गर्ने होइन?
सुन्नुभयो भएन? सुन्नुभयो? काजीको लुगा बुहारीले नलानु भन्नु,
होइन, यसको काजीसँग गएर यसको जिन्दगी चल्छ त?
यो कुरा चाहिँ दिमागबाट निकालेर गरेर उसले गर्नु।
यसको नानी बिहे दर्ता हुन्छ, नानीको जन्म दर्ता हुन्छ, यसको नागरिकता बन्छ।
हुँदैन नि, हुँदैन, बन्दैन।
मेरो छोरासँग पनि सबै थोक हुनुपर्ने।
मलाई त के मेरो नागरिकता बनाएर हिँड्नु भनेदेखि त हिँडिहाल्छ।
उसको चाहिँ चल्दैन।
कसरी चल्छ? बुढी छ त।
अब उसले पनि
तपाईँकोसँग चाहिँ चल्नु सक्छ कि, तर उता काजीको फेरि अर्को छ।
त्यत्रो पछि
मेरो किन चाहियो? मेरो बुढाको छँदैछ नि सबै थोक प्रमाणपत्र छ मसँग।
नानीले यसको नागरिकता
कति जाल झेल गरेर ल्याएको रहेछ नि त त्यो काजीले पनि, कति फसाएर
मलाई चाहिँदैन कसैको। काजीसँग गए पनि मलाई चाहिँदैन, मेरो बुढाको छँदैछ, मलाई किन चाहियो?
फसाएर ल्याएको।
त्यसै मेरै बुढाको हस्तक्षेपबाट म विदेश गएको कमाएको छु, दुःख
यो सबै प्याक
काजीको लुगा चाहिँ
गरेको छु, मलाई किन चाहियो?
गर्नु हो।
लाने कि तपाईँले चाहिँ छोडिदिने?
यहीँ छोड्ने नि, म किन लान्छु?
नलानु त्यसो भने त ठिक छ।
किन लान्छु?
ल दर्शकबिन, यति बेला चाहिँ हाम्रा बहिनीको कपडाहरू सबै प्याकिङ भइरहेको अवस्था छ नि,
यो स्यान्डल हिजो अस्ति मगाएको, तँलाई ढाँटेर गएको हो।
प्याकिङ भइरहेको अवस्था छ र अब श्रीमानले घर लिएर जाने
यहाँबाट ओ यो झोला
यो झोला त मैले किनेको, हामी माइत जाँदाखेरि
र भोलि कुटपिट।
कहाँ?
दुईजना घर जाँदाखेरि किनेको।
तपाईँ किन त्यो झोला दिनुहुन्न? तपाईँको काजीको चाहिँ दिनुहुन्न?
होइन होइन, यो झोलाहरू एटाची कहाँ छ?
त्यो दिनु सबै उसको ब्याग
यो चाहिँ मलाई थाहा छैन, मलाई थाहा छैन।
मेरो एटाची
यहाँ त
छोडिदिनु न उसको।
सामान चाहिँ कसरी यहाँ आयो?
यहाँ सुन्नु न दिदी, तपाईँले चाहिँ किन त्यो झोला खोसाउनु भएको?
खोसाको होइन हौ, उनको राखेको चाहिँ हो।
काजीको लुगा प्याक गर्नु आँट्नु भएको तपाईँले? तपाईँलाई त्यो काजीको श्रीमती आएर भुत्लाउँछ फेरि,
काजीको यहाँ आउनु, काजीका लुगा गरेर राखिदिएको तिमीलाई भन्नु है, मलाई नभन्नु नि फेरि।
अन्त तपाईँले नखोसाउनु है, पर्दैन हौ।
काजीको यहीँ राखिदिनु नि त, आएर ल्याइदियो छोडिदिएको छ भन्नु भइगयो त।
यहीँ राखिदिनु, यहाँ यहीँ बिचरा उसले त्यहीँ राखिरहेको छ कि, तर यहाँ सासु आमाले चाहिँ
यहीँ छ, अघि भनेको छ, यहीँ छोडिदिनु। यहीँ तन्नामै पोको
जाऊ आफ्नै घरमा जाऊ,
सम्हाल्नु
पार्ने सबै
शङ्का नगरिकन जाऊ, तिमीलाई राम्रो राम्रो हुन्छ।
खोज्दैछ जस्तो लागिरहेछ मलाई।
नचाहिने नबोल्नु है दाजु, त्यहाँखेरि दिमाग खराब गर्नुहुन्छ खुब।
सबै प्याक गरिदिने,
उता के उयो के गरिराखेको छ, अचम्म छ।
सबै लाने होइन?
भयो भयो,
बोल्दैन त्यो उसकै हो।
यति बेला हामी यहाँ सम्पूर्ण यहाँ हाम्रो छिमेकी दिदीहरूसँग छौँ र उहाँको लुगाहरू प्याक गरिरहेको छ।
हामी पनि हामीले लाने हो,
अब आफ्नै श्रीमानले लिएर जाने भइसकेपछि आधिकारिक उहाँको श्रीमती नै हो, किनकि बच्चा छ है,
त्यो सबै खजनाहरू अहिले पनि किनेको होला। त्यो सबै
मिलाउँदा हुन्छ।
त्यस कारणले गर्दाखेरि
मेरो पैसाले किनेको हो कि
बच्चाको बिजोग
बच्चाको बिजोग आफ्नो श्रीमती लिएर जाँदै हुनुहुन्छ भाइ।
को को आउँछ यहाँनिर?
भाइहरू आउनुहुन्छ, चन्देहरू आउँछन्, कान्छाहरू आउँछन्,
अटो आइसक्यो?
सबै आउँछ यहाँनिर।
आउनुहुन्छ।
अब यो चाहिँ फोल्ड गर अनि बाना एउटा डोरी सोरी।
बहिनी, ए
अब एउटा कुरो, अब यसरी हिँडेको छ, अघि भनेको छ काजीले मलाई, अब तिम्रो बुहारी म ल्याउने पनि होइन, मैले त्यसरी मलाई लाग्थ्यो तिमी आउँछौ, तिमीले मलाई थर्काइराखेको छौ, यो कुरा मिडियामा जान्छ, हेरिराख्नु।
कसले थर्कायो?
मैले उसलाई थर्काएको थिएँ नि त काजीलाई, यो कुरा मिडियामा जान्छ, म आएपछि मेरो वचन पुरा गर्छु, जसरी पनि पैसा कहाँ छ के छ याद गरिराख्नु, म अरू कुरा केही जान्दिनँ, मिडियामा जान्छ यो कुरा भन्दा
कसलाई? उसलाई? कसलाई? काजीलाई?
उयो चाबी रोशनी, उयो चाबी यहाँ ढोकामा झुन्डाइदियो, तँ लगाइदिनु।
भन्दै पुरा भयो होइन। अघि भने तिमीले यतिसम्म गर्छौ भन्ने कुरा सोचेको थिइनँ, गऱ्यौ ठिकै छ, तर तिम्रो बुहारी हो लान पाउँछौ, मलाई सरकार छैन, मेरो बुढी छ,
अब काजीले चाहिँ उहाँलाई फोन गर्नु भएन।
मलाई मतलब छैन भने उसले गर्नु भएन, काजीले पनि गर्नु भएन, यसले पनि गर्नु भएन।
तपाईँलाई गर्दा हुन्छ कि हुँदैन काजीले?
मेरो त किन गर्दिनँ, मेरो व्यवहार छ भने म गर्दिनँ, म गर्छु, म सिधै गर्छु, उसको बुढीको अगाडि गर्छु, सक्यो त।
ए तपाईँले गर्दा चाहिँ हुन्छ? ल ठिक छ।
मेरो व्यवहार छ, म गर्दिनँ त,
हो
के हो त्यो? यहीँ
नजाने। मेरो व्यवहार छ, मेरो नागरिकतादेखि लगेर पासपोर्ट सबै उसको हातमा छ। भोलिको पर्सिको दिनमा म उडाउनु हुन्छु, उसँग फोन नगरेर मैले के गर्नु, सबै मेरो उसको हातमा छ भने मेरो व्यवहार छ, किन गर्दिनँ म? गर्छु, गर्छु।
काजीसँग
किन गर्दिनँ?
ठिक छ, धन्य,
के मेरो बुढाले त मलाई छोडेको, आखिर मेरो बुढालाई मैले स्वीकारेको छुइनँ त, मलाई उसले स्वीकारेको छैन।
ठिक छ, ठिक छ, ठिक छ।
10-11 वर्षको मेरो बुढाले छुटाछुटी।